सहकारी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रहरी हिरासतबाटै आफ्नो सन्देश सार्वजनिक गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनुभएका रासोपाका सभापति रवि लामिछानेले आफ्नै पार्टी नेता मनिष झा मार्फत आफ्नो सन्देश सार्वजनिक गर्नुभएको हो। मनिष झाले फेसबुकमा लेख्नु भएको छ, केही मिडियाले सङ्गठित रूपमा आक्रमण गरेको खबर रवि दाईले जानकारीमा राख्नु भएको छ। हिरासत बाहिर हुँदा उहाँले हरेक फेक तथा मिसलिडिङ न्युजको तथ्य र प्रमाणसहित जवाब दिँदै आउनुभएको थियो। प्रेसमिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सप्रमाण जवाब दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्न दिने त परको कुरा, अनुहारको भाव समेत नदेखियोस् भनेर थुनेर छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कायरतापूर्वक गरिएको मिडिया ट्रायल र सङ्गठित मिडिया आक्रमणको तथ्य प्रमाण सहितको जवाब दिन पाए त हुन्थ्यो, तर यतिबेला धैर्यतापूर्वक प्रतीक्षा गर्नुको विकल्प उहाँसँग छैन। पटक पटक गलत समाचार लेखेर माफी माग्दै आएकाहरूलाई जवाब दिन होइन, उहाँ आम नागरिकलाई भ्रम नपरोस् भन्नेमा चिन्तित हुनुहुन्छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा भएको बयानलाई विभिन्न मिडियाले आआफ्नो स्वाद अनुसारले पूर्वाग्रही भई सङ्गठित रूपमा सार्वजनिक गरेर भ्रम छर्न मिल्छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको नियत सङ्गठित मिडिया ट्रायललाई सघाउने हो। सिङ्गो राज्य संयन्त्र र केही मिडिया उहाँका विरुद्ध कसरी लागेका छन् भन्ने प्रमाण योभन्दा अरू के हुन सक्ला? उहाँले हस्ताक्षर गरेका चेकबारे दिएको जवाब भनी उहाँकै जवाबलाई तोडमोड गरी अझ एक कदम आत्तिएको, तर्सिएको, झस्किएको भन्दै आफू खुसी बङ्गाएर आम मानिसमा भ्रम छर्ने काम कायरताको पराकाष्ठ हो। हात खुट्टा बाँधेर, मुख थुनेर, खोरभित्र कोचेर, खोर बाहिरबाट ढुङ्गा हान्ने तहको कायरता उहाँले कल्पना नै गर्नुभएको छैन। हिरासत कक्षमा भएको भेटमा रवि लामिछानेले भन्नुभयो, पहिलो कुरा त उक्त चेक सहितको सवालका लागि एकैछिन बुझ्नुपर्छ भनेको हुँ। पुरानो कुरा भएकाले बुझ्न 2-3 कल बयान लिनेकै अगाडि गरेको पनि हुँ। सबै कलको समय जोड्दा 5 देखि 7 मिनट मात्र भयो होला। त्यतिन्जेल अरू सवालहरूमा काम निरन्तर भयो। काम रोकिएको र त्यसकै कारण बयानमा समय लागेको कुरा गलत हो, झुट्टो हो। दोस्रो कुरा भन्दै उहाँले अगाडि थप्नुभयो, मेरो जवाबमा मैले यसो यसो भएको हुनुपर्छ, तर मलाई अहिले यकिन भएन। लेखा परीक्षण प्रतिवेदनमा पनि कतै नआएकाले थप तथ्य अनुसन्धान अधिकारीलाई पछि जानकारी गराउनेछु भनेर प्रष्ट रूपमा भनेको थिएँ। सहकारीबाट ऋण लिने कुनै निर्णय कम्पनीले गरेको छैन। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जीबी राईले ब्याज नलाग्ने ऋण लिएको डिक्लियर गरेका छन्। उनको निर्देशनमा कुनै चेकहरू काटिएको हुन सक्छ र त्यसका लागि चेकसँगैको सपोर्टिङ डकुमेन्ट हेर्नु पर्ला। साथै व्यस्तता र उपत्यका बाहिरको भ्रमणहरूका लागि खाली चेकमा समेत हस्ताक्षर गरेर छोड्ने अभ्यास थियो। कतै दुरुपयोग भयो कि जे भए पनि मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा समेत सहकारीबाट ऋण लिएको छैन। सहकारीको ऋणको सावा, ब्याज, किस्ता तिर्न भनी कुनै पत्र सूचना प्राप्त भएको वा सार्वजनिक भएको जानकारी छैन। त्यसैले प्रस्तुत चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्छ भनेर जवाब दिएको थिएँ। कम्पनीको जिम्मेवारी पूरा गर्दा पनि आफूमाथि निरन्तर अन्याय गरिएको भन्दै रवि लामिछानेले भन्नुभयो, तर यस प्रसङ्गलाई यसरी उचालिएको छ कि मानौ मैले सहकारीबाट ऋण मागेको, लगेको, खाएको, मासेको प्रमाण नै फेला पर्यो। गोर्खा मिडियाले सम्झौता गरेका कर्मचारी, कम्पनी भेन्डर आदिलाई भुक्तानी दिन प्रदान गरिएका चेकबारे तथा कार्यकारी अध्यक्षको निर्देशन पालना गरी भुक्तानी गरिएको बैंक, वित्तीय संस्था, कम्पनी वा व्यक्तिका हकमा मेरो जवाबदेहिता रहन्छ। प्रचलित कम्पनी ऐन बमोजिम गोर्खा मिडियाले तिरेको पैसाको जिम्मेवारी र जवाबदेहिताबाट मैले निमुख हुन्छु भनेको छैन, हुन्न। तर सहकारीबाट पैसा ल्याउने कार्यमा मेरो संलग्नता थिएन, छैन। मैले गोर्खा मिडियाका खाताहरू रहेको चेकमा हस्ताक्षर गरी भुक्तानी गर्दा कुन कुन चेकले कुन कुन कानुनको उल्लङ्घन भयो? आज पो सुप्रिम, सूर्यदर्शन जस्ता सहकारीका समस्या सार्वजनिक भयो। 3 वर्ष अगाडि लगानीकर्ताको निर्देशनसँगै निश्चित विधि र प्रक्रिया पूरा गरी आएका बैंक, वित्तीय संस्था, सहकारी वा कुनै कम्पनीलाई दिइने चेकमा हस्ताक्षर गर्न किन सोच्नु पर्थ्यो र? निजी क्षेत्रमा भइरहेका अभ्याससहित आफू विरुद्ध गरिएको षड्यन्त्रबारे उहाँले भन्नुभयो, निजी क्षेत्र विश्वासमा चल्छ। मैले हस्ताक्षर गरेका चेकहरू गोर्खा मिडियाका चेकहरू हुन्। कम्पनी ऐनको अधीनमा रहेर गरिएका प्रत्येक कारोबारको जवाब म दिन्छु। सहकारीका कुरा सहकारीका मान्छेले जानुन्। सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने सम्पूर्ण प्रक्रियामा मेरो संलग्नता छैन भनेर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले पृष्ठ नम्बर 449मा लेखेको छ।
म माथि कम्पनी ऐनमा अनुसन्धान हुनुपर्नेमा सहकारी ठगीको झुट्टो मुद्दामा गिरफ्तार गरियो। अझ प्रतिशोधपूर्वक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाइँदैछ। त्यसैले नपुगेर सरकारी वकिल कार्यालय नै लगेर मेरो बयानका अधुरा अपुरा र मेरो विरुद्ध हुने गरी मिडियालाई सूचना चुहाउने कार्य हुँदैछ। रवि लामिछानेले चेतावनीपूर्ण रूपमा अगाडि भन्नुभएको छ, म चाहिँ नागरिकले दुःख नपाउन् भनेर शान्तिपूर्ण ढङ्गले गरिएको आन्दोलन समेत नगर्नु भन्ने अनि मेरा विरुद्ध सिङ्गो राज्य र केही मिडिया सुनियोजित भएर लागिरहने, यसरी एउटा व्यक्ति विरुद्ध भएभरका सारा शक्ति नाङ्गो भएर लाग्ने र त्यसमा पनि नपुगेर न्यायालयमा पनि चल्छ भन्दै खुल्लम खुल्ला तर्साउने हो भने हामीले विश्वास गरेको निलो क्रान्तिको रङ बदल्नु पर्ने हुन सक्छ। हिरासत कक्षको 5 नम्बर कोठाबाट छुट्टिँदै गर्दा यो सन्देश चाहिँ नछुटोस् है भनेर भन्नुभयो। म जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट भएको गैर कानुनी क्रियाकलापप्रति सम्माननीय प्रधानमन्त्रीज्यू र महान्यायाधिवक्ताज्यूको गम्भीर ध्यानाकर्षण गराउँदछु। अन्यायका कैयौँ सीमारेखा पार भइसके, सत्यमाथि शक्ति प्रदर्शन बन्द होस्। मलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ।